हेलो एभ्रिवान, नमस्ते। आज म फेरि पनि फिजिक्सको एउटा एकदमै इन्ट्रेस्टिङ क्वेसन लिएर उपस्थित भएको छु। क्वेसन के छ? Why are dues भनेपछि कुहिरो, ड्युज भनेको के भन्छ? कुहिरो वा शीत, शीत भन्छौँ, form at clear night but not cloudy night। भनेपछि शीत चाहिँ कुहिरो किन फर्म हुन्छ क्लियर नाइटमा, तर चाहिँ बादल लागेको रातिमा फर्म हुँदैन, ड्यू फर्म हुँदैन, कुहिरो लाग्दैन। सो यसको पछाडि के साइन्टिफिक कारण छ, यसको पछाडिको साइन्स के छ? सो हेर्नुहोस् त, dew forms when air temperature falls below the dew point। यहाँ के छ भने कुहिरो कति बेला लाग्छ? जब टेम्परेचर चाहिँ ड्यू पोइन्ट भन्दा तल झर्छ। ड्यू पोइन्ट भन्दा तल भनेपछि भेरी कोल्ड वा हामी मोइस्चर। ड्यू पोइन्ट भनेको कति हो? जुन टेम्परेचरमा चाहिँ एयर के हुन्छ, शीतमा कन्भर्ट हुन्छ वा मोइस्चरमा कन्भर्ट हुन्छ, त्यसलाई के भन्छ? ड्यू पोइन्ट भनिन्छ। सो अब कुन नाइटमा? क्लियर नाइटमा। क्लियर नाइटमा किन फर्म हुन्छ त? ड्यू किन फर्म हुन्छ? सो यहाँ हेर्नुहोस् त, म एउटा यहाँ फिगर बनाउँछु। यो हाम्रो अर्थ रहेको छ, यो अर्थ रहेको छ हाम्रो। यो क्लियर नाइटको म कोर्दैछु, क्लियर नाइटको। सो हेर्नुहोस् त, दिनमा चाहिँ सूर्यबाट आएका हिट वा रेडिएसन, यो हिट छ, यो हिट दिउँसो आएका, दिनमा आएका जति पनि हिट छ, अब राति के हुन्छ? यो हिट एस्केप भएर जान्छ, माथि जान्छ, माथि जान्छ, यो एस्केप हुन्छ टु the स्पेसमा के हुन्छ? यो रिटर्न हुन्छ। क्लियर रातिमा यसलाई अवरोध गर्ने केही पनि हुँदैन माथि। सो रातिमा के हुन्छ? यो फेरि रिटर्न भएर जान्छ। सो रिटर्न भएर गइसकेपछि यहाँको जति पनि टेम्परेचर छ त्यो के हुन्छ? लस हुन्छ र त्यो केमा जान्छ त? ड्यू पोइन्टमा झर्छ। So on a clear night heat escape to the space, स्पेसमा के हुन्छ? ट्रान्सफर हुन्छ, जान्छ, भाग्छ र so temperature drops below the dew point। अनि त्यसपछि यो पृथ्वी सर्फेसको जति पनि टेम्परेचर छ जो कतिमा झर्छ त? ड्यू पोइन्टमा। भनेपछि त्यो पोइन्टमा के हुन्छ? शीत फर्म हुन्छ। त्यही भएर क्लियर रातिमा के हुन्छ त? क्लियर रातिमा ड्यू फर्म हुन्छ। अब क्लाउडी नाइटको, सो क्लाउडी नाइटमा हेर्नुहोस् त, क्लाउडी नाइटमा के हुन्छ? यो हाम्रो क्लाउडी नाइटको फिगर छ। क्लाउडी नाइट भनेपछि बादल लागेको राति। बादल लागेको राति किन ड्यू फर्म हुँदैन? सो हेर्नुहोस् त, यहाँबाट आएको हिट, दिनमा चाहिँ हिट आउँछ सनबाट, यो सनबाट आएको हिट अब बादल लागेको राति, सो यहाँ सपोज बादल यो छ, बादल यो बादल छ, यो बादल छ। अब रातिमा यो पृथ्वीको सर्फेसमा भएको हिट के हुन्छ? माथि जान्छ। हिट माथि जाँदा के हुन्छ? यो बादलले के गर्छ? क्लाउडले यसलाई छेक्छ। भनेपछि यो के को काम गर्छ? एउटा लेयरको काम गर्छ, ब्ल्याङ्केटको काम गर्छ। त्यसपछि फेरि यो एस्केप भएको हिट फेरि रिटर्न भएर पृथ्वीको सर्फेसमै आउँछ। जस्तै हामी ब्ल्याङ्केट ओढ्दाखेरि किन तातो फिल हुन्छ भनेपछि ब्ल्याङ्केटले के गर्छ? बाहिरको हावालाई भित्र छिर्न दिँदैन, भित्रको हावालाई बाहिर निस्किन दिँदैन, भनेपछि हिट मेन्टेन हुन्छ। त्यस्तै यहाँ के भयो भने बादल लागेको राति जति पनि हिट आएको हुन्छ, रेडिएसन आएको हुन्छ, त्यो राति चाहिँ रिटर्न हुन दिँदैन, फेरि रिटर्न भएर पृथ्वीमै पठाउँछ र यहाँका टेम्परेचर मेन्टेन रहन्छ, जसले गर्दा ड्यू फर्म हुँदैन, कुहिरो लाग्दैन। कुहिरो लाग्नको लागि के हुन्छ? Below the dew point temperature हुनुपर्छ। फेरि रिटर्न भइसकेपछि यो ड्यू पोइन्ट भन्दा तल झर्न दिँदैन। So at cloudy night clouds act like a blanket। So यो बादल के को काम गर्छ? एउटा ब्ल्याङ्केटको काम गर्छ र किप्स एयर वार्म। सो यो जति पनि एस्केप भइरहेको एयर हुन्छ फेरि रिटर्न भएर पृथ्वी सर्फेसमै आउँछ र यो के हुन्छ? एयर वार्म हुन्छ, गरम नै हुन्छ। अनि temperature does not reach dew point र त्यसपछि टेम्परेचर ड्यू पोइन्टमा झर्दैन, भनेपछि शीत बन्दै बन्दैन। So no dew form। So फेरि यसको समरी बुझ्दाखेरि क्लियर नाइटमा कुहिरो किन लाग्छ र बादल लागेको रातिमा किन लाग्दैन? सो क्लियर रातिमा के हुन्छ, जब दिनभरि चाहिँ हिट वा रेडिएसन सनबाट आएको हुन्छ, त्यो चाहिँ एस्केप भएर माथि जान्छ, स्पेसमा जान्छ, यो स्पेसमा पठाइदिन्छ। यसको लागि कुनै पनि अवरोध हुँदैन क्लियर रातिमा। त्यही भएर पृथ्वीको सर्फेसको जुन टेम्परेचर छ त्यो लस भएर ड्यू पोइन्टमा झर्छ अनि कुहिरो लाग्छ, ड्यू बन्छ। तर बादल लागेको राति के हुन्छ त? बादलले के को काम गर्छ? ब्ल्याङ्केटको काम गर्छ, जसले गर्दा पृथ्वीको सर्फेसमा भएको जुन जति पनि हिट वा रेडिएसन छ सो माथि चाहिँ जान दिँदैन अनि त्यो सबै टेम्परेचर के हुन्छ, हिट के हुन्छ, तल आउँछ, जसले गर्दा एयर तातो नै रहन्छ, वार्म नै रहन्छ अनि ड्यू चाहिँ फर्म हुँदैन। Thank you.